हेलो नमस्ते सेवा सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा र विमला राई च्यानलमा पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले के को लागि भिडियो बनाएको भन्दाखेरि आज चाहिँ हामी मोमो खाने, किनभने उता मजुवाबाट चाहिँ हाम्रो नाना र भान्जा आउनुभएको छ पाहुना, अनि अस्तिको दिन आउनुभएको अनि आज फर्किने भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर मोमो खुवाएर पठाउनलाई चाहिँ आज मोमो पकाउन लागिरहेको आज दिउँसो होइन। अनि सबै कुरा रेडी भइसकिसक्यो, अब बनाउन मात्र बाँकी छ। अनि यहाँनिर छिमेकी आन्टीले पनि हेल्प गर्दै हुनुहुन्छ, उहाँले अचार बनाउँदै हुनुहुन्छ होइन। नानाले चाहिँ बेल्नु हुँदैछ रोटी, अनि म चाहिँ अब बनाउनेवाला होइन। अनि तपाईँहरू चाहिँ हाम्रो भिडियो हेरेर साथ दिनुहोला है त। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथमा के कस्तो छ प्रतिक्रिया पनि दिएर साथ दिनुहोला भन्न चाहन्छु। अब चाहिँ मोमो बनाउनतर्फ लागेँ। यहाँनिर चाहिँ नाना हुनुहुन्छ, नानाले चाहिँ रोटी बेल्दै हुनुहुन्छ होइन, हाँस्नुहुन्छ, रोटी बेल्दै हुनुहुन्छ। अनि यहाँ किमा चाहिँ यहाँ रहेको छ, रस निस्केछ।
त्यस
किमा अचार बनिसक्यो?
आज धेरै हाम्रो
अचार बनाउने वाली आन्टी
कान्छी बुहारी र हाम्रो यहाँ हाम्रो अतिथि भनौँ हाम्रो बहिनी हुनुभएकोले गर्दा धेरै रमाइलो भइरहेछ। यो क्षण चाहिँ कहिले जीवनमा नभुल्ने एउटा क्षण हुने भयो, हजुर, नबिर्सिने एउटा स्मरण क्षण हुने भयो मेरो लागि चाहिँ।
नबिर्सिने भयो। हो। यो चाहिँ अचार रेडी भइसकेछ। अब हामी चाहिँ मोमो बनाउन लाग्यौँ।
भट्टाभट दुईजनाको बनाउनु नि।
ल
तर म मिलाएर त बेल्नु जान्दिनँ है।
हुन्छ हुन्छ।
किमा यहाँनिर चाहिँ बनिँदैछ हाम्रो मोमो। यो चाहिँ रस धेर भएर फुटेछ, मजाले गाँठै परेन रहेछ। के गर्नु, भिडियो गरिदिने मान्छे छैन, आफै आफै क्यामेरा बोक्यो आफै गर्यो।
कान्छा थियो भने पठाइहाल्यो, उमेर राख्नु पर्थ्यो,
कान्छा अब पछि आउँछ नि, पछि आएर
भिडियो गरिदिन्थ्यो कान्छाले।
मोमो पाकेर पनि खानु हुँदैछ। हाम्रो पाहुना चाहिँ घर जानु हुने अरे, त्यही भएर हतार हतार खानु हुँदैछ। कस्तो छ नाना मोमो?
मोमो एकदम मिठो छ, उयो एकदम के भन्नु अब मिठो नहुने त कुरै छैन। अब यति मेहनत गरेर पकाएर खुवाउनु भएको छ, हाम्रो पाहुनाहरूलाई सत्कार गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। किनभने फेरि पनि आउँदाखेरि यसरी नै बनाएर दिनु हुन्छ कि भन्ने धेरै मलाई आशा छ।
आशा छ होइन। नानाले कडा दिनुभयो त।
किनभने तर अब पाहुना चाहिँ हजुर 2 दिनसम्मको पाहुना 3 दिनदेखिको चाहिँ जाउन अरे यो बिदाबारी यो मोमो बनाएर खुवाउनु भएकोमा धेरै धन्यवाद तपाईँहरूलाई।
ढिलो ढिलो कडा आयो,
ए भइहाल्छ नि। भान्जा त किन भाग्नु भएको? यहाँ भान्जा त भाग्नु भयो अघि, मोमो थाल बोकेर किन भाग्नुहुन्छ भन्छु त नि।
भिडियो बनाउँछ भनेर होला नि।
आउनु न, सकिन लाग्यो, कम्ती कम्ती बनाएको, अब यति रहेछ। किमा पनि यति छ।
लाज हुन्छ।
ल हाम्रो चाहिँ मोमो पाक्दैछ, यहाँनिर मोमो पाक्दैछ। मोमो हेरौँ। टिङ, ओहो हो हो, यमी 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 मोमो। हामीले पाहुनालाई चाहिँ दिइसक्यौँ, पाहुनाहरू चाहिँ जान आँट्नु भयो घर। अन्त हामी चाहिँ अब यो पाकेर खाने, अनि अलिक पुग्दैन जस्तो लागेर चाहिँ फेरि इस्कुस छँदैछ भनेर चाहिँ किमा बनाउन लागेको। अनि तिन चारवटा चार पाँचवटा इस्कुस काटेर चाहिँ किमा बनाउन आँटेको। अनि पाहुनाको लागि चाहिँ भइसक्यो, अनि यो हाम्रो लागि पनि भइसक्यो। तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला।
हाम्रो चाहिँ किमा फेरि बनिँदैछ। यो पहिलेको किमाले नपुगेर के अरे धेरै खाने सोच भयो हाम्रो।
हामी चाहिँ एक किलो खान्छौँ भनौँ नि।
त्यही भएर चाहिँ आमाले यहाँ प्याज काट्दै हुनुहुन्छ। भरे नानाले पनि हेर्नुहुन्छ नि, यता हेर्नु, भरे यहाँ हेर्नु त कति राम्रो देखिरहेछ, यहाँ हेर्नु न।
को नाना?
भरे चित्र नानाले हेर्नुहुन्छ नि।
ए मेरो केस कस्तो भइरहेछ?
नि
ए मेरो केस कस्तो भइरहेछ?
कति राम्रो देखिरहेछ।
हो,
हो त नि, भरे हेर्नुहुन्छ नानाले पनि।
डरलाग्दो भएर
हाम्रो किमा बनिँदैछ इस्कुसको। यहाँ प्याज काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ पिठो मुछ्दैछु।
दिदीले भिडियो हो, अमेरिकामा भिडियो गरेको पो।
हजुर
लु लु मेरो केस यस्तो छ, गोर्खीलाई डर लाग्दो नदेखाउनु न हौ।
ल ए कति राम्रो देखिरहेछ नि आन्टी।
हो, राम्रो देखिनु अरे
हो यहाँ
राम्रै हुनुहुन्छ।
त्यही त नि, राम्रो मान्छेलाई त्यसै राम्रो देखिहाल्छ नि।
पार्दै प्याज काट्नु लाग्नु त हेर्नु आँखा बुझी जान्छ।
म चाहिँ पिठो मल्दैछु,
बनाइदिन्छु।
अब आफै पनि खिच्नु पर्यो नि पिठो।
हजुर
गाह्रो छ हौ, गाह्रो छ मोमो खानु।
गाह्रो छ है, गाह्रो छ।
मुख चाहिँ मिठो हुन्छ, मुखमा चाहिँ गर्नु भनेपछि है आन्टी। भिडियो गरिदिने मान्छे पनि छैन हौ, मान्छे भएको के गर्नु हौ। रेडी हुनुभएछ? ल अब चाहिँ भयो। भान्जा यहाँ आउनु न, भान्जा त खिच्नै हुन्न त नि। अब छेमाहरू जान आँट्नुभयो। छेमा अरे खालि म छेमा भन्छु हौ नानालाई। होइन, छेमाले हाम्रो आमालाई, नानाले हाम्रो आमालाई छेमा भन्नुहुन्छ, त्यही भएर म पनि खालि छेमा भनिहाल्दो रहेछु। नानाहरू जानु आँट्नु भयो।
बसिरहेको
बस्दै हप्ता 10 दिन
भान्जा यता यी मैले देखेँ।
हप्ता दिन बस्दै आइज आएन। लु जा लु जाऊ, शुभ यात्रा, लु शुभ यात्रा,
ल यसो ल गएको बस्नु बस्नै बहिनी, ल
हुन्छ हुन्छ।
हुन्छ ल।
जाऊ जाऊ,
जानु पर्यो बिदाबारी।
ल लु भाग्यमानी, लु जानुहोस् ल, ए जानुहोस् जानुहोस्।
अब आमा
जानुहोस् ल, आमालाई मात्रै पठाउने विचार गर्नुभयो त।
भाग्यमानी धेरै पढ्नु ल, पढ्नु आँट्नु
हस् हस् आमा, तपाईँहरूको आशीर्वाद लागोस्।
हुन्छ ल, जानुहोस् है।
ल ल लु
बस्नुहोस् है तपाईँहरू
हुन्छ।
ल ल आउनु है फेरि, सामचेक
बनाएर खानुहोस्।
लु जाऊ, आमाले पिर नगरी जा ल,
हुँदाखेरि आउनुहुन्छ होला नि त।
सामचेकमा आउँछु नि।
किन पिर गर्नु? आउनु है सामचेको बस्दै ल, मोमो घरमा आउनु है, छुट्टी हुन्छ, छुट्टी मिलाएर आइज न।
छुट्टी भयो भने
बस्नुहोस् ल,
हुन्छ।
ल हुन्छ
बस्नु है, हुन्छ।
सबैजना बस्नुहोस् है।
हुन्छ, ल ल, बाई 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 भान्जा।
मसला लाग्यो भनेर यहाँ
खोइ त नि बाई गरिदिनु न। ल नाना बिस्तारै जानु है, ल जानु ल।
हुन्छ।
जानुभयो पाहुनाहरू। ए बडा पनि आउनुभएको छ, बडालाई पनि देखाइदिउँ न।
पाहुनासँगै राखिदिनु।
अँ अब यो फेरि बनाउने बेला भयो। हामी चाहिँ मोमो बनाउँदै पकाउँदै बनाउँदै खाँदै है।
खाँदैछौँ।
अब यति बनाउनु छ, नयाँ थपेको चाहिँ।
अझै सधैँ मिठो छ।
मोमो पनि खानु थाल्यो तातो तातो।
यो मोमो बनाएर खाँदा यति मिठो, सब्जी खाँदा यस्तो हुन्छ र हुँदैन नि।
सब्जी त भात पस्दैन नि। अगाडि बजार थुपारिएको छ, खाइरहेछ। अब
भयो अब आएँ म
फेरि बनाउँदैछ। यो तातो तातो चाहिँ खानु त।
दुईवटा मात्रै।
तातो एकदम निल्नु पनि गाह्रो भयो तातो।
आउन तिमीलाई तातो म खाएँ ल, ल खाने हो।
मेरो त यी छ नहाल्नु।
अच्छा।
सागको पनि हुन्छ।
रहेछ नि, कस्तो कस्तो तर
कस्तो पिरो यसको चाहिँ मनपर्छ नि त।
हो।
म मसला चाहिन्छ कि
कुन पुरी खानु भनेको?
पिठो हुन्छ।
ए उफ्री भनेको?
पिचो खाएर भने छ है।
अघिको जस्तो दह्रो होइन, अलिक गिलो गिलो बनाउनुपर्छ नि मोमो।
यो ठिक्कको छ।
यस्तो यो मुस्योरी बनाइहालेको नि त होइन, यो त पाँच किलोको बेलिँदै बेलिएन।
यो पिसेको चाख्नु त, यो पिसेको चाख्नु त एक एकवटा। कस्तो दामी भयो मसला लाग्यो, कस्तो दामी भएछ, गनाइ गनाइ।
यो अहिले हामीले बनाएको
तिमीलाई अँ खाऊ त, खाऊ त हो। चङ्क भएछ मसला लाग्यो है है हो। यहाँ एक नानीले पुग्दैन भनेर गएको यहाँ गरेको थियो।
नुन लाए चर्को लगायो भने लाग्ने पानी निस्किहाल्छ।
दुईजनाको भिडियो गरिदिएको कस्तो राम्रो लागेको छ।
काम गरेन।
अँ यता मोमो खानेहरूको मात्रै गर्ने नि त म। आमै कति राम्रो देखिएको अनि हामीलाई सघाउने आन्टीको छोरा र छोरी। हजुर ए
छैन।
मोमो कस्तो भयो? मिठो भयो? है साथीहरू, हामीले चाहिँ मोमो खाइसक्यौँ, बनाएर पनि खाइसक्यौँ। अनि सबैजना आफ्नो घर पनि जानु भइसक्यो। अनि मैले चाहिँ सरसफाइ किचनहरू गरिसकेर अब मेरो ड्युटी सुरु हुन लागिरहेछ। मेरो ड्युटी के हो भन्दाखेरि चाहिँ ड्यान्टरे यस्तो रहेको छ मेरो ड्युटी चाहिँ। ए यो छोरी मान्छेलाई जता गए पनि धन्दाले नछोड्ने। अब होइन, अब मोमो खाँदा त एकदम मिठो मानेर खाइयो। अब यस्तो चिसोमा, यस्तो चिसो छ, यस्तो जाडोमा यत्तिको हात पनि चिसो भइरहेछ क्या, त्यस्तो धेरै चिसो छ। अब धन्दा गर्नुपर्छ, अब धन्दा गर्नुपर्छ। अब के गर्नु, धन्दा नगरी पनि नहुने। ल आज अहिले चाहिँ कति टाइम भयो भने चाहिँ 5 बजेर 16 मिनट गइसकेछ। अनि यता चाहिँ एकदम मौसम चाहिँ यति हुस्से लागिरहेछ, यस्तो यस्तो भइरहेछ मौसमहरू हुस्से लागेर, अनि चिसो भइरहेछ। मलाई चिसोले पनि एकदम च्यापिरहेछ, मलाई खोकी एकदम धेरै लागिरहेछ। ज्वरो सोरो आउने चाहिँ भएको छैन, मलाई घाँटी दुख्ने र खोकी लाग्ने चाहिँ मलाई एकदम धेरै छ। चिसोले मलाई एकदम धेरै सताइहाल्छ। अलिक न्यानो न्यानो लुगा लाउनु पर्ने हुन्छ, घाँटीलाई सेफ्टी गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। तपाईँहरूले मेरो भिडियोलाई हेरेर राम्रो नराम्रो के हुन्छ प्रतिक्रिया दिनुहोला भन्ने आशा गरेको छु है। अनि अर्को पनि भिडियो लिएर आउनेछु भन्दै आजको लागि बाई बाई।